नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। हिन्दू नेपालीहरूको महान चाड बडा दशैं शनिबारबाट सुरु भएको छ। दशैंको पहिलो दिन घटस्थापना गरी घर घरमा जमरा राखिएको छ। घटस्थापनाका अवसरमा काठमाडौँको बसन्तपुर स्थित दशैं घरमा पनि जमरा राखिएको छ। बिहान 11:46 को शुभ साइतमा जौ छरेर जमरा राखिएको हो। घटस्थापनाको क्रममा नेपाली सेनाको टोलीले मङ्गलधुन बजाउनुको साथै बढाइ गरेको थियो।
घटस्थापना गर्दा पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। नवरात्रको पहिलो दिन बिहानै नित्यकर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा जौ रोपिन्छ। जौको पहिलो अङ्कुरण अर्थात् जमरा दुर्गा देवीको प्रिय वस्तु भएकाले त्यसलाई विजयादशमीको दिन टीका प्रसादसँगै ग्रहण गरिन्छ। पहेँलो जमरालाई समृद्धिको प्रतीक पनि मानिन्छ। नवरात्रभर दुर्गाका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको विधिपूर्वक पूजा आराधना गरिन्छ। महाकाली शक्ति, महालक्ष्मी धनधान्य र ऐश्वर्य तथा महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकको रूपमा पूजा आराधना गर्ने वैदिक कालदेखिको परम्परा छ। नवरात्रको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने चलन छ। दुर्गाका यी नौ रूपलाई नवदुर्गा भन्ने गरिन्छ।
नेपालमा शनिबार थप 3167 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 3167 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार शनिबार काठमाडौँ उपत्यकामा मात्रै थप 1746 जनामा कोरोना देखिएको छ।
3167 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,29,304 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाका कारण 727 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार शनिबार थप 1800 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। हालसम्म नेपालमा कोरोनालाई जित्नेको संख्या 89,840 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए।
आज देशभरि जम्मा सक्रिय संक्रमितको संख्या 38,737 छ। संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 13,299। आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको संख्या होम आइसोलेसनमा जम्मा 25,438। आजको PCR जम्मा 15,438 गरी जम्मा 12,69,605 परीक्षण भएको छ। गएको 24 घण्टामा संक्रमितको संख्या 3167 रहेको छ। काठमाडौँमा 1451, भक्तपुरमा 143, ललितपुरमा 152 गरी जम्मा संक्रमितको संख्या 1746 छ काठमाडौँमा।
हाल देशभरि 38,737 जनामा सक्रिय संक्रमण छ, जसमध्ये 13,299 जना संस्थागत आइसोलेसनमा र बाँकी 25,438 जना होम आइसोलेसनमा बसिरहेको मन्त्रालयका प्रवक्ता गौतमले बताए।
काठमाडौँ महानगरपालिकाको अनुगमन टोलीले खसी बोका तथा च्याङ्राको बिक्री वितरणको अवस्थाबारे स्थलगत अनुगमन गरेको छ। अनुगमन टोलीले काठमाडौँको खसी बजार लगायतका विभिन्न स्थानमा पुगी आम सर्वसाधारणको स्वास्थ्यलाई मध्यनजर गर्दै स्वास्थ्यकर खसी बोका तथा च्याङ्राको बिक्री वितरण भए नभएको अनुगमन गरेको हो। दशैंका बेला अस्वास्थ्य खसी बोका तथा च्याङ्राको बिक्री वितरण हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै अनुगमन गरिएको महानगरले जनाएको छ।
काठमाडौँ महानगरपालिकाका पशु सेवा महाशाखा प्रमुख डाक्टर अवधेश झाले स्वस्थकर खसी बोका तथा च्याङ्रा वितरण भए नभएको बारे अनुगमन गरिएको जानकारी दिए। उनले बिक्री गर्न लागि खसी बोका तथा च्याङ्राको अनिवार्य स्वास्थ्य परीक्षण गर्नुपर्ने बताए। स्वस्थ देखिएकालाई हरियो स्टिकर लगाएर बिक्री वितरण गर्ने र अस्वस्थ देखिएकालाई रातो रङ लगाएर बिक्री वितरण गर्न नहुने उनको भनाइ छ।
कुनै पनि पशु स्वास्थ्यको लागि हामीले चाहिँ के भने दुईटा चाहिँ निर्धारण गरेका छौँ। स्वस्थ भएकोलाई चाहिँ हामी हरियो रङ लगाउँछौँ स्वस्थ नभएकोलाई चाहिँ हामीले रातो रङ ल्याएर चाहिँ उसलाई चाहिँ हामी छुट्टै आइसोलेसन राख्ने हो कि उसलाई बेच्न रोक्ने हो कि उसलाई उपचार गर्ने हो कि, त्यो हिसाबले हामी छुट्याउँछौँ। तर हामीले चाहिँ यस्तो स्वास्थ्य परीक्षण गर्नको लागि चाहिँ मुख्य रूपमा चाहिँ त्यो चाहिँ हेर्दाखेरि स्वस्थ देखिन्छ कि देखिँदैन पहिलो चिज हो। त्यसपछि के भने उसलाई चाहिँ शरीरमा चाहिँ तापक्रम कुनै किसिमको ज्वरो छ कि छैन, नाकबाट सिँगान बगिरहेछ कि छैन, पखाला लागिरहेछ कि छैन, झोक्राएर बसिया छ कि, ती कुराहरू चाहिँ मध्यनजर गरेर चाहिँ हामीले यो स्वस्थ हो कि अस्वस्थ हो छुट्याउँछौँ।
आम उपभोक्तालाई ठगी गरेर अस्वस्थकर खसी बोका तथा च्याङ्रा अथवा मासुको बिक्री वितरण गरिए कडा कारबाही हुने महानगरले जनाएको छ।
मुलुकमा बलात्कारका घटना बढ्दै गएको भन्दै युवाहरूले शनिबार काठमाडौँमा शान्तिपूर्ण प्रदर्शन गरेका छन्। काठमाडौँको बसन्तपुर र माइतीघरमा युवाहरूको फरक समूहले बलात्कारका घटना विरुद्ध प्रदर्शन गरेका हुन्। सडकमा बसेर प्रदर्शन गरेका युवाहरूले बलात्कारीलाई कडा सजायको माग गरेका छन्।
प्रदर्शनकारीहरूले बलात्कारका घटनामा संलग्न भएका आरोपित व्यक्तिलाई प्रशासनले पक्राउ गर्ने तर सामान्य सोधपुछ गरी छाड्ने गरेकाले नै यस्ता घटनाहरू बढ्दै गरेको आरोप लगाएका छन्। उनीहरूले बलात्कारका घटनालाई सामान्य रूपमा नलिन र बलात्कारीलाई हदैसम्मको कारबाहीको माग गरेका छन्।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले देश र जनताप्रति इमान्दारीपूर्वक काम गर्ने प्रतिबद्धता जनाएका छन्। शनिबार काठमाडौँमा यज्ञराज ढुङ्गेलद्वारा लिखित हेड सर र आकाशै पल्टिए पनि कृति लोकार्पण गर्दै मन्त्री गुरुङले आफूलाई प्रधानमन्त्रीले विश्वास गरेर महिला बालबालिका मन्त्रालयबाट सञ्चार मन्त्रालयको जिम्मेवारी दिएको भन्दै इमान्दारीपूर्वक काम गर्ने प्रतिबद्धता जनाएका हुन्।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गुरुङले जनताले गरेको विश्वासलाई कुठाराघात हुन नदिने स्पष्ट पारेका हुन्। अब भाषणमा नभई काममा विश्वास गर्ने बेला आएको उनको भनाइ छ।
त्यो मतदान गरेको खेर गएछ भन्ने कुरो तपाईँहरूले पश्चाताप गर्नुपर्ने दिन आउने छैन भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र पुनः फेरि पनि यो कार्यक्रममा हामी सबैलाई मैले भेट्न पाएको थिइनँ, जिग्री सर या लाल सर अन्य व्यक्तिहरूलाई मैले दोलखाको सबै उहाँहरूलाई मैले भेट्ने अवसर पाएको थिइनँ। आज यो अवसर यज्ञराज सर हेड सरले जुगाइदिनु भयो। हामी अब भनाइलाई हामी भाषणमा प्रचारमा होइन काममा विश्वास गरौँ। पक्कै पनि म नेपाल सरकार मेरो सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई जुन विश्वास गरेर मलाई फेरि मन्त्रीको रूपमा सरुवा गरिरहनु भएको छ।
यज्ञराज ढुङ्गेलद्वारा लिखित हेड सर कृति शिक्षा र सहकारीको प्रतिनिधि पात्रको अनुभव र आकाशै पल्टिए पनि कविता सङ्ग्रह रहेको आयोजक लेखन कुञ्जले जनाएको छ।
नवरात्रिको पहिलो दिन शनिबार काठमाडौँ उपत्यकाका शक्तिपीठहरूमा भक्तजनहरूको भिड लागेको छ। कोरोना महामारीका बीच पनि भक्तजनहरू नवरात्रका अवसरमा पूजाआजाका लागि शक्तिपीठ पुगेका हुन्।
शनिबार भद्रकाली मन्दिर लगायतका अन्य मन्दिरमा पूजाआजाका लागि आउने श्रद्धालुहरूको भिड देखिएको छ। अघिल्ला वर्षहरूको तुलनामा कम भिड भए पनि कोरोना महामारीका बीच भक्तालुहरू पूजाआजाका लागि शक्तिपीठ पुगेका छन्। सरकारले भने कुनै पनि मन्दिर र शक्तिपीठमा नित्य पूजा सञ्चालन गर्न बाहेक सर्वसाधारणका लागि पूजाआजा गर्न रोक लगाएको छ। नवरात्रभर दुर्गाका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको विधिपूर्वक पूजा आराधना गरिन्छ।
भारतको मथुरामा रहेको चर्चित बाँके बिहार मन्दिर अदालतको आदेशपछि शनिबारदेखि खुल्ला भएको छ। कोरोना भाइरसको महामारी फैलिएपछि महिनौदेखि बन्द भएको मन्दिर नवरात्रिको पहिलो दिन पारेर शनिबारदेखि खुल्ला गरिएको हो।
विश्वविख्यात यो मन्दिरमा गत 7 महिना अगाडिदेखि बन्द रहेको थियो, तर अहिले अदालतको मापदण्ड कडाइका साथ पालना गरेर खुल्ला गर्न निर्देशन दिएपछि खुल्ला गरिएको मन्दिरका पदाधिकारीहरूले जानकारी दिएका छन्। दर्शालुहरूलाई बिहान 8:30 बजेदेखि मध्याह्न 12 बजेसम्म र बेलुका 5:30 देखि 9:30 सम्म मात्रै प्रवेश गर्न दिइने भएको छ। दर्शालुहरूलाई सामाजिक दूरी कायम गर्ने, सेनिटाइजरको प्रयोग गर्ने, मास्क लगाउने लगायतका नियम पूर्ण रूपमा पालना गर्नुपर्ने व्यवस्था गरिएको छ। हिन्दूहरूको अत्यन्त आस्था रहेको यस मन्दिरमा वर्षेनी लाखौं हिन्दू धर्मावलम्बीहरूले दर्शन गर्दै आएकोमा अहिले कोरोना भाइरसको महामारीका कारण सुस्ताएको छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलका अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।